यो सबै फोहोर यहाँको।
र यो पूर्व अञ्चल गेटमा उहाँ गार्ड दाइले फोहोर उठाउनु हुँदैछ। र तपाईँहरूलाई मैले देखाइराखेको छु यो भिडियो मार्फत। अब हाम्रो मेयर साहब चाहिँ ड्रेनभित्र नै पसेर चाहिँ फोहोरहरू टिपिरहनु भएको छ। यसरी धरानको निरन्तर विकासमा सानो ठुलो कुनै पनि अभियान छ, सबै अभियानमा चाहिँ हाम्रो विकासप्रेमी नागरिकहरूको, शुभचिन्तकहरू, मित्रहरू सबै नै यसरी चाहिँ घर घरबाट निस्केर चाहिँ लागि पर्नु रहनु भएको छ। हाम्रो कमान सिंह भाइ एकदमै हँसिलो मुहारको इन्टरटेनमेन्ट उहाँ मिडिया उहाँले खिचिरहेको छु भनेर
हजुर, म यहाँ खिचिरहेको छु कि यस्तो गरेर खिचिरहेको छु क्या म।
क्यामेरा पनि तेर्साइरहेको छ, गाडी आउँदैछ भनिरहेको छ उहाँ।
उताबाट गाडी आउँदैछ।
एकदमै यसरी क्रमबद्ध सबै आफ्नो आफ्नो फोहोर टिपाइमा व्यस्तता छ। यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। र ड्रेनभित्र यसरी पस्नुभएको छ हाम्रो मेयर साहब, अहिले यहाँ देख्न सक्नुहुनेछ।
ठाउँलाई चाहिँ सरसफाइ राखौँ भन्ने उद्देश्यका साथ हामी यसरी निरन्तर निरन्तर यो अभियानमा हामी हिँडिरहेका छौँ। जसरी यहाँ मेयर हर्क साम्पाङले नागरिक सँगसँगै यसरी अचम्म बनाउँछ, किनभने हाम्रो देशमा
एउटा गरिमामय पद मेयर आदरणीय मेयर हर्क साम्पाङज्यू देख्न सक्नुहुनेछ।
काम यसरी।
चप्पलमा हेर्नुहोस्, चप्पलमा छ, चप्पलमा यस्तो जाडो छ र पनि उहाँ चप्पलमा निस्किनु भएको छ। धरानको मेयर, ढुङ्गे मेयर, जङ्गली मेयर भन्नेहरूलाई चाहिँ यो एउटा ठुलो एउटा झटारो तपाईँहरू समक्ष ल्याइरहेको छु। र देश विकासको निम्ति ढुङ्गा बोक्न तयार, माटो जङ्गलमा सुत्न तयार भन्नुहुने मेयर आदरणीय श्रमका पिता, श्रम संस्कृतिका पिता, उहाँहरूलाई चाहिँ म यो देखाइरहेको छु। मेयर जस्तो गरिमामय पदमा बसेर पनि उहाँ चाहिँ यसरी साधारण आम नागरिकको भेषमा चप्पलमा निस्केर धरानलाई सफा श्रमदाताहरू जोडिने क्रममा जारी छ र अभियन्ताहरू बिस्तारै बिस्तारै। विगत वर्षभन्दा धरान धेरै नै सफा देखिएको छ। किन भन्दाखेरि यो स्थानमा जति पनि अहिले तपाईँहरूले देखिरहनु भएको छ, विगत वर्षमा त यहाँनिर त टन्न ट्याम्म हुन्थ्यो यो फोहोरहरू, तर अहिले जुन यो सरसफाइ अभियान भइरहेको छ, यो अभियानले धरानलाई एकदम सफा बनाउनमा एकदमै ठुलो एकदमै एकदमै मद्दत गरेको छ। र विगत वर्षमा यो ड्रेनमा भरिभरि प्लास्टिकहरू र फोहोरहरू एकदमै भरिभराउ हुन्थ्यो र अहिले त्यस्तो देखिँदैन। अहिले चाहिँ फाटाफुट्टा यो रोडमा यसरी प्लास्टिकको मिनरल वाटरको बोतल, गुड्का, खैनीको अनि चाउचाउको प्लास्टिकजन्य खोलहरू चाहिँ यात्रुहरूले पनि बसबाट खाएको कुरोहरू चाहिँ फ्यालेको होला र त्यसलाई चाहिँ टिप्ने क्रममा भइरहेको छ। र विगत वर्षमा धरान जति फोहोर थियो त्यसको तुलनात्मक हिसाबमा चाहिँ अहिले त्यति फोहोर देखिँदैन। किन भन्दाखेरि सरसफाइ अभियानले धरानलाई एकदमै सुन्दरमय बनाएको छ र विगत वर्षमा जति फोहोर थियो अहिले चाहिँ त्यति देखिँदैन धरानमा। र त्यसै कारणले गर्दा पनि यो धरानको सुन्दरमय धरानलाई स्वास्थ्य सफा बनाउनमा हाम्रो मेयर हर्क साम्पाङज्यूले यो अभियान चलाउनु भएको छ। यो अभियानलाई सबैले साथ सपोर्ट सहयोग गरिरहेको छ र बेलुकीको चाहिँ भानुचोकमा प्रत्येक हप्ता बिहिबारको दिन साँझ 5 बजे म बाङ्दे लिम्केले चलाउने गर्छु। त्यहाँनिर पनि सबैजना उपस्थित भइदिनु हुन पनि अनुरोध र विनम्र अनुरोध र आग्रह गर्दछु। र बिहानको 7 बजेको यो सरसफाइ अभियान छ। यो अभियानमा सम्पूर्ण आम धराने नागरिकहरू निस्केर धरानलाई सुन्दर स्वास्थ्य सफा बनाउनको निम्ति पनि यसरी साथ सपोर्ट मिलेको छ। हेर्नु सक्नुहुन्छ यो दृश्यमा धरान प्रवेश गर्दाखेरि इन्जिनियरिङ क्याम्पसदेखि माथिल्लोपट्टिको ठाउँमा हामी आइपुगेका छौँ र दाहिने देब्रेपट्टि नै तपाईँहरूलाई मैले यो भिडियो मार्फत देखाइरहेको छु र हेर्नु सक्नुहुनेछ। जति पनि आउनुहुने आम नागरिकहरू, विकासप्रेमी नागरिकहरू र विकास चाहने र धरानलाई विकास गर्छु र गराउनुपर्छ भन्नुहुने आम जनसाधारणहरू यसरी निस्केर चाहिँ ओर्लिएर चाहिँ आइरहेको छ। र पक्कै पनि धरानलाई हामीले नै मिलेर चाहिँ साथ दिनुपर्छ मेयर साहबको यो अभियानलाई। र मेयर साहब भनेको एउटा सियो हो, फाटेको लुगा सिउँदै गरेको एउटा तपाईँहरूले यो दृश्यलाई सम्झिनुहोस् र फाटेको लुगा सिउँदै गरेको सियोलाई चाहिँ धागो भएर चाहिँ यसरी सबैले साथ दिएर चाहिँ यसरी लागि परिरहेको छ। यो एउटा तपाईँलाई उदाहरण हो। यस्ता यस्ता विकासका संरचनाहरू, कामहरू, अभियानहरू त धरानमा कति भएको छ। यो चाहिँ एउटा राष्ट्रिय मिडियाले पनि यो चाहिँ के अरे समाचार सम्प्रेषण न्युज बनाउनु निकाल्नुपर्छ उहाँले चाहिँ। नमस्कार, नमस्कार। उहाँहरूले एउटा राष्ट्रभक्त, राष्ट्रप्रेमीको जुन अभियानहरू छ देशलाई उन्नतशील र विकासशील बनाउनको निम्ति लागि पर्नुभएको छ, यी अभियानहरूलाई पनि राष्ट्रिय मिडियाहरूले चाहिँ राष्ट्रिय स्तरमा चाहिँ उहाँहरूले चाहिँ मिडिया मार्फत चाहिँ उहाँहरूले चाहिँ एउटा सूचना, एउटा न्युज बनाएर चाहिँ निकाल्नुपर्छ भन्ने हामीलाई लाग्छ साधारण आम नागरिकलाई पनि। किन भन्दाखेरि राजनीतिक दलका उच्च स्तरका अभियानहरूलाई मात्रै तपाईँहरूले निकाल्ने गर्नुहुन्छ भनेदेखि यो एउटा धरानको राम्रो एउटा अभियान छ, उच्च कोटिको अभियान छ। अन्तर्राष्ट्रिय जगतले पनि यसलाई नजिकदेखि निहालेर अन्तर्राष्ट्रिय जगतले पनि निकालिरहेको हुन्छ। र तपाईँहरूलाई म अनुरोध आग्रह गर्दै के भन्न चाहन्छु भने यसरी आजको यो अभियानलाई, सरसफाइ अभियानलाई सम्पूर्ण विकासप्रेमी नागरिकले जसरी साथ दिइरहेको छ, यसरी मौरीका गोला जस्तो भएर यसरी देख्न सक्नुहुनेछ। मैले भिडियो मार्फत तपाईँहरूलाई देखाइ पनि राखेको छु। मौरीका गोला, मौरीका गोला झैँ गोलाबाट चाहिँ घाम ताप्नको लागि निस्किन्छ नि मौरीहरू, त्यत्तिकै चाहिँ अहिले चाहिँ तिनकुने ट्राफिक चोकदेखिको इन्जिनियर क्याम्पसदेखि अगाडिदेखिको चाहिँ यसरी आम धराने नागरिकहरू यसरी निस्किएर चाहिँ यो सरसफाइ अभियानमा संलग्न भई फोहोरहरू टिपिरहेको दृश्य मैले देखाइरहेको छु। हाम्रो बहिनीले पनि यसरी टिपिरहेको छ र देख्न सक्नुहुनेछ। हाम्रो खुसी नमस्ते बहिनीले पनि बोरा बोकेर दुईजनाले यसरी एउटा सरसफाइ हाम्रो आमा कृष्णदेवी राईज्यू र खुसी र हाम्रो श्रेष्ठ बहिनी र हाम्रो धीरेन्द्र शाह सिराबाट अभियन्ता, सरसफाइ अभियन्ता नै हाम्रो अर्का बहिनी र यसरी लामाबद्ध मौरीका गोला झैँ फुटेर यो आजको सरसफाइ अभियानमा आज मात्रै नभएर प्रत्येक अभियानमा यसरी लागि पर्नुहुने अभियन्ता, श्रम अभियन्ता, विकासप्रेमी आम नागरिक दाजुभाइ, आमा बुवा सबैलाई नै म धन्यवाद दिन चाहन्छु। र यसरी नै धरानको विकासमा तपाईँहरूको साथ सहयोग सपोर्टले नै धरान विकास भइरहेको छ भनेर चाहिँ मैले यो दृश्य मार्फत पनि तपाईँहरूलाई अवलोकन पनि गराइरहेको छु र सूचना सन्देश पनि प्रदान गरिरहेको छु कि धरान धेरै सफा भएको छ, धरान सुन्दर सहर स्वस्थ सहर,
यो चेतना चाहिँ
सुन्दर सहर। र
हो होइन, भरे अफिसमा गएर रिपोर्ट गर्ने, यो बनाएन भने काटिदिइहाल्छ ल, काटिदिइहाल्नु है, भरे आजै त्यहाँनिर रिपोर्ट गर्नु।
हुन्छ सर। यो झरेको तार।
र लहरै लहर, लहरै लहर, विकासको लहर, समृद्धिको लहर यसरी धरानमा देख्न सक्नुहुनेछ तपाईँहरूले। तपाईँहरूको सहर, तपाईँहरूको गाउँ, तपाईँहरूको टोलमा पनि स्वतन्त्र भएर सुरु गर्नुहोस्। स्वतन्त्र, यसरी स्वतन्त्र हुँदाखेरि चाहिँ के नहुँदो रहेछ भन्ने तपाईँहरूलाई एउटा नमुना, एउटा लेसन पाठ पनि छ र सन्देश पनि छ। सन्देशभित्र यो देश पनि छ। हाम्रो मेयर साहबको यो भनाइ छ र सन्देशभित्र देश छ, देशभित्र के छ भन्नुहोस् तपाईँहरूले नै कमेन्टमा। र सन्देशभित्र देश छ, देशभित्र सम्पूर्ण आम नेपाली नागरिकहरू छौँ हामी। र यो एउटा मेयर साहबको भनाइ पनि हो। र जति पनि मैले दृश्यहरू देखाइरहेको छु धरानको विकासमा। नमस्कार।
खाएर पक्का खाएपछि होइन गोजीमा लाउनुपर्छ।
र तपाईँहरू समक्ष दोस्रो भिडियो पनि मैले ल्याएर तपाईँहरू समक्ष देखाइरहेको छु र हेर्न सक्नुहुनेछ।
गाडी बढाउँछ।
भेषराजजी, भेषराज घिमिरे यहाँ आउनु त मेरो छेउमा। भेषराज यता आउनु मेरो छेउमा। भेषराज
यो हाम्रो
भारी भयो।
त्यति नै हो। ट्रेन चाहिँ बाहिर बसवाला बसमा बसको ठेकेदारलाई अलिकति।
यहाँ देख्न सक्नुहुनेछ बोतलको टुक्राहरू, सिसाहरू यसरी प्रशस्त मात्रामा घर बनाउनेहरूले पनि यो अगाडि ड्रेनमा फाल्ने गर्छ र उहाँहरूलाई चाहिँ अनुरोध यसरी नफालिदिनु होला। तपाईँहरूले एक कुनामा राख्नु भने नगरपालिकाको गाडी आएर उठाइदिनेछ भनेर तपाईँहरूलाई हामी यो भिडियो मार्फत पनि सूचना, सन्देश र अनुरोध आग्रह गर्न चाहन्छौँ।
यस्तो के बाबा नि, अब अहिले हामीले
नगरपालिकाको फोहोर मैला उठाउने गाडीमा अहिले प्लास्टिकको टुक्रा र मिनरल वाटरका बोतल र गुडका खैनी, चाउचाउ र कुरमुरेका खोलहरू चाहिँ टिपेर हाल्ने क्रममा भइरहेको छ। हस् त यो दोस्रो भिडियो तपाईँहरू समक्ष मैले ल्याएर तपाईँलाई देखाइरहेको छु। तेस्रो भिडियो पनि ल्याउने छु। यो धरानपट्टि प्रवेश हुने माथि अहिले साम्फाङ चोकपट्टि हामी आउन लागिरहेको छौँ र आइपुग्न लागिरहेको छौँ। यामा विजयपुर ट्रेडर्स भन्ने अगाडि हामी आइपुगेका छौँ अहिले। यामा विजयपुर ट्रेडर्स भन्ने तपाईँहरूलाई यो पूर्वपट्टि हो, घामले अलिक कालो देखिँदैछ र तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँसम्म आइपुगेर मैले दोस्रो भिडियो बनाइसकेको छु भनेदेखि अब तेस्रो भिडियो बरगाछीसम्म हुनेछ भन्ने चाहिँ मलाई लाग्छ र तेस्रो भिडियो तपाईँहरू समक्ष म ल्याउनेछु। र मेयर साहब यसरी खुद यसरी फोहोर गन्दा पानीमा पसेर चप्पलमा बिहानको जाडोमा गरिमामय पथमा बसेर पनि यसरी साधारण श्रमिकको उसमा चाहिँ उहाँ निस्केर चाहिँ यसरी टिप्नुहुन्छ। यो पक्कै पनि उदाहरणीय काम छ, सबैले यो हेर्नुपर्ने दृश्य पनि छ। र जो कसैले पनि यसरी फोहोर मैला आफ्नो घर अगाडि पछाडि होस् व्यवस्थापन गरिदिनु हुन पनि अनुरोध गर्दै हामीले यो एउटा सन्देशमूलक सचेतना अभियान, सरसफाइ अभियान प्रत्येक यो साप्ताहिक अभियान छ। प्रत्येक बिहिबार बिहानको समय कुनै पनि धरानको गल्ली चोक टोलमा चाहिँ मेयर साहबले गर्नुहुनेछ भनेदेखि बेलुकीको समय प्रत्येक बिहिबार है, बेलुकीको प्रत्येक साँझको प्रत्येक बिहिबार चाहिँ 5 बजे चाहिँ भानु चोकमा चाहिँ ट्याक्सी स्ट्यान्डदेखि चाहिँ म बाङदेल एमकेले गर्ने गर्छु। उहाँ पनि तपाईँहरू उपस्थित भइदिनु हुन। त्यो अभियान पनि मेयर हर्क साम्पाङजीको अभियान हो, उहाँको परिकल्पना हो। त्यो परिकल्पनालाई चाहिँ मैले जिम्मेवारी लिएको कारणले गर्दाखेरि मेयर साहबको तर्फबाट मैले जिम्मेवारी लिएर गरिरहेको छु। र त्यो सरसफाइ अभियानलाई प्रत्येक धराने नागरिकहरूले चाहिँ चिन्तन मनन गरेर साथ दिनुहोला र आइदिनु होला। प्रत्येक बिहिबारको साँझ 5 बजे तपाईँहरूलाई यो भिडियो मार्फत नै जानकारी गराउँदछु कि यो बिहिबार हुन्छ कि हुँदैन भनेर तपाईँले त्यो नसोच्नुहोस्, हुन्छ। प्रत्येक बिहिबार तपाईँहरू आइदिनु होला र प्रत्येक बिहिबारको बिहान चाहिँ कुनै पनि गल्ली चोक टोलमा चाहिँ मेयर साहबले चाहिँ स्ट्याटस, फेसबुक स्ट्याटस लाइभबाट छोड्नुहुन्छ, त्यो हेरेर पनि आउने गर्नुहोस्। र साँझको भानुचोकको 5 बजेको कार्यक्रममा चाहिँ म उपस्थित भएको हुन्छु र कोही बेला हाम्रो मेयर साहब पनि उपस्थित हुनुहुन्छ र तपाईँहरूलाई आइदिनको लागि पनि मैले अनुरोध गरेँ। हस् त नमस्ते। तेस्रो भिडियो म लिएर पक्कै पनि तपाईँहरूलाई देखाउने नै छु र बरगाछीसम्मको हुनेछ तेस्रो भिडियो भनेदेखि यो दोस्रो भिडियो मैले यामा विजयपुर टेरससम्मको राखेको छु। हस् त नमस्ते।